हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ क्लास 10 को 10 सेटको ओपिटी म्याथको मोडल सेट 1। त यो भिडियोमा हामीहरू ग्रुप ए, ग्रुप बी र ग्रुप सी को केही क्वेसनहरूलाई सल्भ गर्छौँ अनि बाँकी क्वेसनहरू हामी अर्को भिडियोमा सल्भ गर्छौँ, ठिक छ। त फर्स्टमा के दिएको छ फर्स्ट क्वेसनमा कि फलन fx is equal to sin x को पिरियड कति हुन्छ, हैन। त ग्रुप क मा म भन्छु, ग्रुप क मा टोटल 10 वटा क्वेसनहरू हुन्छ अनि हरेक क्वेसन एक एक मार्कको हुन्छ। त्यसलाई के सर्टकटमा आन्सर तपाईहरु दिनु, ठिक छ। त के भनेको छ यसमा फर्स्ट क्वेसनमा कि फलन fx is equal to sin x को पिरियड कति हुन्छ। त sin x को पिरियड सोधेको छ, केसको, कसको, sin x को। त sin x को पिरियड कति भइहाल्छ, यसको पिरियड हुन्छ 2 पाई c भइहाल्छ। sin x को पिरियड कति हुन्छ 2 पाई c। त्यस्तै यदि कोसको सोध्यो भने कोस x को कति भइहाल्छ, यसको पनि 2 पाई c भयो। त्यस्तै टाइनको सोध्यो भने के हुन्छ यसको पिरियड कि पाई c मात्र हुन्छ। मैले तीनवटाको लेखिदिएँ, कुनै सोध्छ भने यहाँबाट लेखिदिनु। यदि कोसको सोध्छ भने 2 पाई c, टाइनको सोध्छ भने पाई c मात्र भन्ने। अनि यहाँ कसको सोधेको छ, sin x को पिरियड कति हुन्छ, त 2 पाई c लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर सेकेन्डमा के छ कि पी र क्यू बीचको अङ्कगणितीय मध्य कति हुन्छ, पी र क्यू बीचको अङ्कगणितीय मध्यक निकाल्नु छ। त्यसको फर्मुला जुन छ त्यसको डाइरेक्ट युज गरिदिनु। फर्मुला के छ यसको फर्मुला कि P plus Q divide by 2, यो फर्मुला छ यसको। के अङ्कगणितीय मध्यक निकाल्ने फर्मुला यो छ यसको, ठिक। अनि डाइरेक्टै लेखिदिनु P plus Q divide by 2 भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 3 मा के दिएको छ कि सङ्ख्या रेखामा प्राकृतिक सङ्ख्याहरूको समूह अवच्छिन्न वा विच्छिन्न के हो। अवच्छिन्न वा विच्छिन्न भन्नुको अर्थ कन्टिन्युअस और डिसकन्टिन्युअस के हुन्छ, त यसमा हुन्छ के डिसकन्टिन्युअस भइहाल्छ, विच्छिन्न भइहाल्छ, के विच्छिन्न भइहाल्छ यसको एन्सर, ठिक छ, विच्छिन्न भइहाल्छ हैन। त्यसमा लेखिदिनु कि सङ्ख्या रेखामा प्राकृतिक सङ्ख्याहरूको समूह विच्छिन्न हुन्छ, यो लेखिदिनु भइहाल्छ। पहिला के लेख्ने कि सङ्ख्या रेखामा प्राकृतिक सङ्ख्याहरूको समूह विच्छिन्न हुन्छ, यति लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 4 मा के भनेको छ कि कस्तो म्याट्रिक्सको विपरीत परिभाषित हुन्छ, कस्तो म्याट्रिक्सको विपरीत म्याट्रिक्स परिभाषित हुन्छ, त जसलाई हामी के भन्छौँ नन सिङ्गुलर म्याट्रिक्स भन्नुको अर्थ स्वामित्वहीन म्याट्रिक्सको विपरीत म्याट्रिक्स परिभाषित हुन्छ। के स्वामित्वहीन, स्वामित्वहीन म्याट्रिक्सको विपरीत म्याट्रिक्स परिभाषित हुन्छ, यो लेखिदिनु। के भनेको छ कि स्वामित्वहीन म्याट्रिक्सको विपरीत म्याट्रिक्स परिभाषित हुन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। यसलाई हामी इङ्ग्लिसमा के भन्न सक्छौँ कि नन सिङ्गुलर म्याट्रिक्स। यदि सिङ्गुलर म्याट्रिक्स छ भने त्यसको डिटर्मिनान्ट 0 आउँछ। यदि सिङ्गुलर म्याट्रिक्स छैन, नन सिङ्गुलर म्याट्रिक्स छ, स्वामित्वहीन म्याट्रिक्स छ भने त्यसको डिटर्मिनान्ट 0 हुँदैन, केही केही नम्बरमा हुन्छ। त्यस्तो म्याट्रिक्सलाई हामी विपरीत म्याट्रिक्स निकाल्न सक्छौँ। यदि डिटर्मिनान्ट 0 छ भने त्यसको हामीहरू विपरीत म्याट्रिक्स निकाल्न सक्दैनौँ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 5 मा आयो। के दिएको छ यसमा कि दुईवटा समानान्तर रेखाका झुकावहरू क्रमशः m र m2 छन् भने m को मान पत्ता लगाउनुहोस्, ठिक छ। त के छ, यो एउटा रेखा भयो अनि यो एउटा रेखा छ, यो दुवै के छ आपसमा समानान्तर छ, अनि यो रेखाको झुकाव m छ अनि यो रेखाको झुकाव 2 छ, ठिक छ। त के छ यसमा कि दुईवटा रेखा यदि आपसमा समानान्तर छ भने त्यो दुवै रेखा बीचको झुकाव के हुन्छ, बराबर हुन्छ। यदि दुईवटा रेखा आपसमा समानान्तर छ भने त्यो दुई रेखाहरू बीचको झुकाव के हुन्छ? बराबर हुन्छ, अलवेज बराबर हुन्छ, ठिक छ। त यो रेखाको झुकाव के छ? एम छ, अनि यो रेखाको झुकाव के छ? 2 छ। अनि यो दुवै रेखा के छ? आपसमा समानान्तर छ भने दुवै रेखाको झुकाव के हुन्छ? बराबर हुन्छ। त एम is equal to कति भइहाल्छ यसको? 2। यसको 2 छ भने यसको पनि 2 भइहाल्छ। त एम is equal to कति आयो? 2 लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 6 मा के दिएको छ? एउटा सोलीलाई समतलीय सतहले आधारसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा कस्तो ज्यामितीय आकृति बन्छ? ठिक छ, कस्तो ज्यामितीय आकृति बन्छ? त यो एउटा सोली भयो, डबल सिटेड सोली, ठिक छ। अनि यो सोलीको यो के छ? आधार। अब यो आधारसँग एउटा समतल सतहले के छ? समतलीय सतह भनेको छ यसमा, समतलीय सतहले, समतलीय सतह यस्तो छ एउटा, ठिक छ। समतलीय सतहले यसलाई आधारसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्छौँ नि, प्रतिच्छेदन यसमा त कस्तो आकृति बन्छ? त प्रतिच्छेदन हुन्छ नि यसमा, त सर्कल बन्छ, के? सर्कल ज्यामितीय बन्छ। त्यसमा लेखिदिनु के? वृत्त, वृत्त ज्यामितीय आकृति बन्छ, वृत्त ज्यामितीय आकृति बन्छ, लेखिदिनु ज्यामितीय आकृति बन्छ, ठिक छ। यति भयो। अनि एउटा कुरा यसमा के छ कि तपाईहरु यो सबैलाई के नोट गर्दै जानु, ठिक छ। म हटिहाल्छु, स्क्रिनसट अथवा जे होस् त्यो गर्ने अनि नोट गर्दै जानु, ठिक छ। त्यसपछि हामी अर्को क्वेसनमा आयो, के दिएको छ कि कोस टु ए लाई टाइन को रूपमा लेख्नुहोस्। भन्नुको अर्थ कोस टु ए को टाइन को फर्मुला लेख्नु छ हामीहरूलाई। त के भइहाल्छ कोस टु ए को टाइन को फर्मुला? त cos 2a is equal to tan को फर्मुला हुन्छ के? 1 minus tan square a divide by 1 plus tan square a भइहाल्छ। यो भयो के कि कोस टु ए को टाइन वाला फर्मुला के छ? यो कोस टु ए को टाइन वाला फर्मुला भयो, ठिक छ। यति लेखिदिनु भइहाल्छ। त्यसपछि के छ क्वेसन नम्बर 8 मा अवन्ती कोणलाई परिभाषित गर्नुहोस्। अवन्ती कोणलाई, ठिक छ। यसमा दुईवटा कोण हुन्छ, एउटा हुन्छ अवन्ती र एउटा हुन्छ उनन्तास कोण। त अवन्ती कोण भन्ने बित्तिकै के बुझ्ने कि माथिबाट कुनै वस्तुलाई तल हेरिरहेको छ, माथिबाट कुनै वस्तुलाई तल हेरिरहेको छ। अनि उनन्तास कोण भन्छ भने यसमा त तलबाट कुनै वस्तुलाई माथि हेरिरहेको छ, त्यसलाई हामी भन्छौँ उनन्तास। अनि माथिबाट तल हेर्छ कुनै वस्तुलाई, त्यसलाई हामी भन्छौँ के? अवन्ती कोण। त्यसको डेफिनेसनमा के लेख्छौँ त? के लेख्ने? कुनै वस्तुलाई, यस लेख्ने, कुनै वस्तुलाई माथिबाट हेर्दा दृष्टिरेखासँग समानान्तर हुने गरी बनाएको कोणलाई अवन्ती कोण भनिन्छ। के भन्ने कि कुनै वस्तुलाई माथिबाट हेर्दा कुनै वस्तुलाई माथिबाट हेर्दा कुनै वस्तुलाई माथिबाट हेर्दा क्षितिज रेखासँग समानान्तर हुने गरी क्षितिज रेखासँग समानान्तर हुने गरी बनाएको कोणलाई के भन्छ? त्यसलाई हामी अवन्ती कोण, अवन्ती कोण, ठिक छ। के भन्छ त्यसलाई हामी? अवन्ती कोण। सिम्पल कुरा छ यसमा के छ कि माथिबाट कुनै वस्तुलाई तल हेरिरहेछ भने अवन्ती कोण बन्छ, अनि तलबाट कुनै वस्तुलाई माथि हेरिरहेछ भने त्यसमा के हुन्छ? उनन्तास कोण हुन्छ, भयो। त्यसपछि त्यस्तै छ क्वेसन नम्बर 9 मा के दिएको छ? बिन्दु 0, 0 दिएको छ हैन, र पी 3, 3 जोड्ने रेखाको स्थिति भेक्टर पत्ता लगाउनुहोस्, ठिक छ। त्यसको लागि कोअर्डिनेट कोर्ने, यो कोअर्डिनेट भयो, के छ? एउटा बिन्दु 0, 0 भन्नुको अर्थ ओरिजिन चाहिँ यहाँ छ, 0, 0 छ, ठिक छ। त्यसपछि अर्को बिन्दु यहाँ छ पी पोइन्ट, अनि यसलाई हामी जोड्छौँ भने एउटा लाइन बन्छ पी पोइन्ट यहाँ छ पी, त 3, 3। अब मलाई के निकाल्नु छ? स्थिति, भन्नुको अर्थ ओपी भेक्टर निकाल्नु छ। के? ओपी भेक्टर, ओपी भेक्टर निकाल्नु छ। त्यसको फर्मुला सिम्पल भइहाल्छ। ओपी भेक्टर निकाल्नु छ भने यसमा हेर्ने, अगाडि के दिएको छ? पी, त पीबाट ओ को कोअर्डिनेटहरू घटाइदिने, पीबाट ओ को कोअर्डिनेट, त योबाट यो घटाउने, 3बाट 0, त के भइहाल्छ? 3। अनि त्यसपछि योबाट यो घटाउने, के भइहाल्छ? 3 भयो। अनि यो त भयो केमा? पङ्क्तिमा, लहरमा लेखिदिने यसलाई। त ओपी भयो is equal to 3 by 3 भयो। यो मेरो भेक्टर फर्ममा आयो, भयो एन्सर। त्यस्तै 10मा के छ कि एउटा उत्क्रम स्थानान्तरणमा पी को प्रतिबिम्ब पी ड्यास छ, ओ उत्क्रम वृत्तको केन्द्रबिन्दु हो र आर अर्धव्यास हो भने ओपी कमा ओपी ड्यास र आर को सम्बन्ध कस्तो हुन्छ यो लेख्नुहुन्छ, ठिक छ। त्यसको सम्बन्ध के भइहाल्छ कि OP into OP dash is equal to R square भइहाल्छ। के हुन्छ? OP into OP dash is equal to R square भइहाल्छ। त्यो यसको एन्सर छ, डाइरेक्ट लेखिदिनु भइहाल्छ, ठिक छ। अनि तपाईहरु के गर्ने, यो सबैलाई नोट गर्दै जानु, ठिक छ। म यहाँ जति जति पढाउँछु त्यो सबैलाई नोट गर्दै जानु। त्यस्तै हामी ग्रुप बीमा आयो र यसमा टोटल क्वेसन 8वटा छ अनि हरेक क्वेसन 2-2 मार्कको छ, ठिक छ। त फर्स्टमा के दिएको छ ग्रुप बी को फर्स्टमा, यदि x cube minus 7 x square अनि प्लस 11 एक्स अनि माइनस के लाई एक्स माइनस 2 ले भाग गर्दा शेष 0 आउँछ भने के को मान पत्ता लगाउनु छ, ठिक छ। त यो मेरो के छ दिएको, बहुपदीय दिएको छ। त यो बनाउनको लागि के गर्ने, फर्स्टमा समाधान हैन, अनि यहाँ लेखेर के लेख्ने, यतिलाई डाइरेक्ट एफएक्स इक्वल टु मानिदिने। त x cube minus 7 x x square अनि प्लस 11 एक्स अनि minus k a is equal to FX is equal to यति माने मैले, ठिक छ, यति माने। अनि त्यसपछि डिएक्स is equal to कति भइहाल्छ, डिएक्स is equal to यो लेट गर्ने x minus 2, x minus 2लाई x minus C सँग के गर्ने, तुलना गर्दा, ठिक छ। के गर्छौँ हामी, एक्स माइनस सी सँग तुलना गर्छौँ। त यहाँ एक्स माइनस सी पनि हुन्छ, एक्स माइनस ए पनि हुन्छ र एक्स माइनस के पनि हुन्छ। सबै बुकमा सबै थोक लेखेको हुन्छ। कुनै कुनै बुकमा एक्स माइनस ए छ, कुनै कुनै बुकमा एक्स माइनस के छ, कुनै कुनै बुकमा एक्स माइनस सी दिएको छ। त यहाँ कुनै पुट गर्न सक्छौ तपाईहरु, ठिक छ। त योसँग तुलना गर्दा त के हुन्छ, सी is equal to direct कति आउँछ, 2 भइहाल्छ। त सी को मान कति भयो, 2। अब के हुन्छ, शेष साध्य कथन अनुसार के हुन्छ, शेष साध्य कथन अनुसार, शेष साध्य अनुसार अथवा शेष साध्य कथन अनुसार यो पनि लेख्न सक्छौँ, शेष साध्य कथन अनुसार यो पनि अथवा शेष साध्य अनुसार यो पनि लेख्न सक्छौँ। त शेष is equal to के भन्छ, शेष is equal to हुन्छ एफ सी भइहाल्छ, ठिक छ। त यो सी मान लिएर यो एक्स को सट्टामा पुट गर्ने त कति भइहाल्छ कि एफ यो सबैमा पुट गर्ने, यहाँ हामी सी राख्छौँ भने सबैमा पुट गर्ने त कति भइहाल्छ, सी is equal to कति हुन्छ, C cube minus 7 C square अनि प्लस 11 सी अनि माइनस के भयो। अब यो सी को सट्टामा के पुट गर्ने, 2 पुट गर्ने, के पुट गर्ने, 2। अनि शेष कति दिएको छ, 0, त यहाँ 0 इक्वल लेख्ने, ठिक छ, इक्वल को साइड 0। अनि सी को सट्टामा 2 पुट गर्दै जाने त कति भइहाल्छ, त्यसपछि कि 0 is equal to यसमा 2 पुट गर्ने त 2 को के भइहाल्छ क्यू, त 2 को हल क्यू अनि माइनस 7 2 को स्क्वायर भइहाल्छ अनि प्लस 11 अनि यहाँ सी त इन्टु 2 अनि माइनस के दिएको छ, ठिक छ। त 0 is equal to 2 को क्यू कति भइहाल्छ, 8 माइनस 7 इन्टु 2 को स्क्वायर 4 अनि प्लस 22 माइनस के भयो, ठिक छ। 0 is equal to त 8 माइनस 28 अनि प्लस 22 अनि माइनस के भयो, ठिक छ। त के गर्ने, यो यसमा एड गरिदिने, यो यसमा एड गर्ने त कति आउँछ कि 30 भइहाल्छ, कति 30, त 30 30 अनि माइनस 28 अनि माइनस के भयो, ठिक छ। त 0 is equal to योबाट घट्छ भने कति आउँछ 2 is equal to 2 अनि माइनस के भइहाल्छ। अनि यो 2 इक्वल टु भन्दा यो साइड आउँछ भने के भइहाल्छ यसमा कि minus 2 is equal to minus k, minus minus cancel, k is equal to कति आउँछ 2। त therefore k is equal to के लेखिदिने 2 भयो मेरो एन्सर, ठिक छ। अनि यसको अगाडिमा सबैमा के और लेख्दै जानु, और हैन, और लेख्दै जानु, यसमा पनि, यसमा पनि, यसमा पनि और हुन्छ हैन, यसमा पनि और, और, अनि यहाँ therefore is equal to 2। त के आयो के को मान 2 आयो, मेरो एन्सर भयो, ठिक छ। यो प्रोसेसबाट यसलाई सोल्भ गरिदिनु भयो। त्यसपछि अब हामी क्वेसन नम्बर 12 लाई सोल्भ गर्छौँ। के दिएको छ कि दिएको ग्राफमा छाया पारिएको भागलाई जनाउने असमानता लेख्नुहोस्, ठिक छ। अब यो छाया पारेको भागको के लेख्नुपर्छ हामीले जनाउने असमानता लेख्नु छ, ठिक छ। त के दिएको छ, मानौ यहाँ कुनै पोइन्ट दिएको छ, यो पोइन्टको कोअर्डिनेट कति भइहाल्छ, यो 1 छ अनि यो 2, त कति भइहाल्छ कि 2, 0 भयो, किनभने यो एक्स एक्सिसमा छ भने एक्सको मान 2 छ अनि वाइको मान केही छैन भने 0 भइहाल्छ। त्यस्तै यो पनि के वाइ एक्सिसमा छ, त कति छ 1 2 3 मा छ, कति 1 2 3 मा, त माइनस 3 भइहाल्छ। त्यसको के हुन्छ 0, माइनस 3 भयो, के हुन्छ 0, माइनस 3 आउँछ। त यो पोइन्टलाई मैले ए माने अनि यो पोइन्टलाई मैले के बी माने, ठिक छ। त एबी एउटा के भयो रेखा भयो, ठिक छ। त के लेख्ने समाधान, समाधान हैन, अनि यहाँ रेखा एबी को बिन्दुहरू कति कति दिएको छ कि 2, 0 र 0, माइनस 3, ठिक छ। अब रेखा एबी को समीकरण, रेखा एबी को समीकरण लेख्ने, ठिक छ। समीकरण त के भइहाल्छ यहाँ रेखा एबी को समीकरणमा यसको फर्मुला युज गरिदिने, कुन फर्मुला हुन्छ y minus y1 is equal to y2 minus y1 divide by x2 minus x1 अनि x minus x1, यो फर्मुला युज गर्ने यसमा, ठिक छ। त यसलाई मैले x1 माने हैन, अनि यसलाई y1, त्यस्तै यसलाई x2 अनि यसलाई y2 माने, ठिक छ। अनि यो सबै मान लिएर यसमा अब हामी पुट गर्छौँ, ठिक छ। त यति पहिला के तपाईहरु नोट गर्यो, म यसलाई मेटिरहेको छु। त अब मान पुट गर्ने यसमा त के भइहाल्छ y minus y1 कति दिएको छ यसमा 0, त 0 is equal to फेरि y2 minus y1, y2 कति दिएको छ यसमा माइनस 3, त माइनस 3 अनि माइनस y1 कति छ 0, 0 डिभाइड बाई x2 कति छ यसमा दिएको x2 0 0 अनि माइनस x1 कति छ 2 दिएको 2 अनि x minus x2, यो x1 कति दिएको छ यसमा x1 2 दिएको छ, ठिक छ। यति भयो। अब यसलाई सोल्भ गर्ने y minus 0 is equal to minus 3 अनि माइनस 2 अनि x minus 2 भयो, ठिक छ। यो क्यान्सल भयो, त y is equal to 3 by 2 अनि x minus 2 भयो, 2 ले मल्टिप्लाई 2y is equal to 3x अनि माइनस 6 भयो हैन। अब इक्वल टु भन्दा यो सबै यो साइड लेखिदिनु, त 2y minus 3x अनि प्लस 6 is equal टुमा 0 भयो। अब सँच्याएर त माइनस 3x अनि प्लस 2y अनि प्लस 6 is equal टुमा 0 भयो, 3x अनि माइनस 2y अनि माइनस 6 is equal टुमा 0, त 3x अनि माइनस 2y is equal टुमा 6 आयो, ठिक छ। अनि यो सबैको साइडमा के और लेख्दै जानु, सबैको साइडमा और लेख्दै जानु, त्यो नबिर्सनु। यदि और लेख्न बिर्स्यो भने त एक मार्क काटिदिन्छ सर, एक मार्क काटिदिन्छ। त्यति भयो मेरो समीकरण, ठिक छ। अब यसलाई मलाई के हेराउनु छ असमानताको फर्ममा, ठिक छ। असमानता त्यहाँ के गर्ने कि यसको लागि हल क्षेत्रको परीक्षण बिन्दु हुन्छ, ठिक छ। के हुन्छ हल क्षेत्रको कुनै बिन्दु, ठिक छ। हल क्षेत्रको कुनै बिन्दु वा परीक्षण बिन्दु कति हुन्छ? परीक्षण बिन्दु 0, 0 हुन्छ, ठिक छ। परीक्षण बिन्दु कति हुन्छ? 0, 0। अब यो 0, 0 यो भयो x अनि यो भयो y, त यो मान लिएर यसमा पुट गर्ने, त 3 into 0 minus 2 into 0 is equal टुमा 6 छ, त 0 माइनस 0 is equal टुमा 6, 0 is equal टुमा 6। यसमा यो 0 भन्दा के छ ठुलो छ। 6 के छ? 0 भन्दा ठुलो छ भने यसमा के भइहाल्छ? 0 is less than or equal to 6 यो लेख्न सक्छौँ हामी। त यो लेखिदिने के यहाँ लेखिदिने त कति भइहाल्छ? 3x अनि माइनस 2y अनि यहाँ के लेखिदिने? लेस देन इक्वल टु 6 भयो। यो मेरो आयो के असमानताको समीकरण आयो, ठिक छ। यो मात्र एउटा आयो, त्यसपछि यसमा अझै निकाल्नु छ। यो लाइन हेर्ने, यो लाइनमा यो माथि गएको छ अनि यो माथि गएको छ, ठिक छ। त यो के लाइन छ? एक्स एक्सिस, एक्स एक्सिस छ। त्यसमा माथि गएको छ भने यो वाइलाई दर्शाउँछ, वाइलाई भन्नुको अर्थ वाइको मान के छ कि वाइको मान के छ यसमा कि सबै के छ? पोजिटिभ छ, 0 भन्दा सबै ठुलो छ। त वाइको मान ग्रेटर देन इक्वल टु 0 भइहाल्छ, यो भयो। त्यसपछि यसमा एक्सको मान लिनु छ त एक्स is के भइहाल्छ? ग्रेटर देन इक्वल टु 0। त यो तिनवटा आयो मेरो के असमानता, एउटा यो, एउटा यो अनि एउटा यो आयो, तिनवटा असमानता, ठिक छ। यति भयो मेरो एन्सर आयो, ठिक छ। अनि यसलाई के तपाईहरु नोट गर्नु। त्यस्तै हामी क्वेसन नम्बर 13 मा आयो, के दिएको छ कि m बराबर एउटा मेट्रिक्स छ र n बराबर अर्को मेट्रिक्स दिएको छ अनि यो दुवैको मेट्रिक्सलाई मल्टिप्लाई गरेर एउटा नयाँ मेट्रिक्स निकाल्नु छ, ठिक छ। अनि त्यो मेट्रिक्स mn एउटा एकल मेट्रिक्स भयो, त्यो मेट्रिक्स यदि एकल मेट्रिक्स छ भने के गर्ने? x को मान पत्ता लगाउने। त एकल मेट्रिक्स हुनको लागि के एकल मेट्रिक्स हुनको लागि के हुन्छ? एकल मेट्रिक्स हुनको लागि त्यसको डिटर्मिनान्ट के हुनु पर्यो? 0 हुनु पर्यो, ठिक छ। यदि एकल मेट्रिक्स भन्छ कुनै पनि मेट्रिक्सको त त्यसको डिटर्मिनान्ट के हुन्छ? अलवेज 0 हुन्छ, ठिक छ। त फर्स्ट अफ अल यसमा के गर्नुपर्छ हामीलाई? m into n निकाल्नुपर्छ, के m into n। त के गर्ने? समाधान हैन, अनि यहाँ के छ कि m बराबर x 3 2 1 अनि n is equal to 1 2 3 4 दिएको छ, ठिक छ। यति भयो। अब के निकाल्नु छ हामीलाई? M into n निकाल्नु छ। त के भइहाल्छ? यो सबैले यो सबैमा, फेरि यो सबैले यो सबैमा, त्यसपछि यो सबैले यो सबैमा अनि यो सबैले यो सबैमा मल्टिप्लाई गर्ने। त के भइहाल्छ? x into 1 अनि प्लस 3 इन्टु 2 भयो। त्यस्तै यो त भयो, यो सबैमा हामीले यो सबैमा यस गर्यो, त्यसपछि यो सबैले यो सबैमा, त x into 3 अनि प्लस 3 इन्टु 4 भयो, ठिक छ। फेरि 2 को 2 इन्टु 1 अनि प्लस 1 इन्टु 2, फेरि 2 इन्टु 3 अनि प्लस 1 इन्टु 4 भयो। मल्टिप्लाई गर्ने यहाँबाट त के भइहाल्छ यसमा कि x अनि प्लस 6 अनि तलमा कति हुन्छ? 2 अनि प्लस 2, त्यसपछि 3 x अनि प्लस 12 अनि तलमा के भइहाल्छ? 6 अनि प्लस 4 भयो, ठिक छ। यति आयो। अब यसलाई सल्भ गर्ने त कति भइहाल्छ कि x plus 6 अनि तलमा 4 अनि 3x अनि प्लस 12 अनि तलमा 10 भयो, ठिक छ। अब यति आयो त यो के आयो? mn को इक्वल, mn को मल्टिप्लिकेसन यति आयो, ठिक छ। अब mn को के निकाल्नु छ हामीलाई? डिटर्मिनान्ट निकाल्ने अनि इक्वल टुमा के लेखिदिनु? 0, किनभने mn एउटा एकल मेट्रिक्स छ, ठिक छ। एकल मेट्रिक्स त के भइहाल्छ? mn determinant is equal टुमा 0 भयो, ठिक छ। त mn को के निकाल्ने? डिटर्मिनान्टको फर्ममा लेख्ने। त के कति भइहाल्छ? x plus 6 अनि 4 3x अनि प्लस 12 अनि तलमा 10 डिटर्मिनान्ट is equal टुमा 0 भयो, ठिक छ। त डिटर्मिनान्ट निकाल्नको लागि के गर्नुपर्छ कि क्रसमा मल्टिप्लाई गर्ने, यो 10ले यसमा मल्टिप्लाई गर्ने अनि यो 4ले यसमा मल्टिप्लाई गर्ने, यो 10ले यसमा मल्टिप्लाई गर्ने त्यसको अगाडि प्लस भइहाल्छ अनि यो 4ले यसमा मल्टिप्लाई गर्छ भने यसको अगाडि माइनस भइहाल्छ, ठिक छ। त पहिला मल्टिप्लाई गर्ने त के भयो? यति लेख्यो तपाईहरू, म यसलाई मेटिरहेको छु। के हुन्छ यसको त मल्टिप्लाई गर्ने त कति हुन्छ कि x plus 6 times 10 हैन अनि माइनस 4 टाइम्स 3x अनि प्लस 12 is equal टुमा के छ? 0 भयो, ठिक छ। यसको डिटर्मिनान्ट निस्कियो, यति आयो, ठिक छ। और मल्टिप्लाई गर्ने त 10x अनि प्लस 60 माइनस 12x अनि माइनस कति भइहाल्छ? 48 is equal टुमा 0 भयो। और अब 10x अनि माइनस 12x अनि प्लस 60 अनि माइनस 48 is equal टुमा 0 छ, ठिक छ। योबाट यो घटाउने कति आउँछ? माइनस 2x अनि योबाट यो घटाउने कति आउँछ? प्लसमा आउँछ, त प्लस कति भइहाल्छ?
12 is equal टुमा 0 भयो हैन। त और minus 2x is equal to minus 12, minus minus cancel, 2 1 जा 2, 2 6 जा 12, x is equal to कति आयो 6, x को मान कति आयो यसमा 6। त्यही निकाल्नु छ हामीहरूलाई कि त्यसमा x कति हुन्छ, त लेखिदिने x is equal to 6 हुन्छ, भयो एन्सर, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 14 मा के दिएको छ यसमा कि रेखा mx plus ny plus u is equal to 0 छ एउटा, अनि त्यस्तै px plus qy plus w is equal to 0 दुईवटा रेखा दिएको छ अनि आपसमा के छ समानान्तर छ। त्यो दुवै रेखा के छ आपसमा समानान्तर भए MQ is equal to NP हुन्छ भनी प्रमाणित गर्नुहोस्। यसमा हामीहरूलाई प्रमाणित गर्नु छ यो दुवै रेखा आपसमा के छ समानान्तर छ। त दुईवटा रेखा आपसमा यदि समानान्तर छ भने के हुन्छ त्यसमा त्यो दुवै रेखाको स्लोप के हुन्छ बराबर हुन्छ, ठिक छ। यदि दुईवटा रेखा छ, यो एउटा कुनै रेखा छ अनि यहाँ कुनै रेखा छ, यो दुवै रेखा के छ आपसमा समानान्तर छ अनि यो रेखाको स्लोप यदि m1 अनि यो रेखाको स्लोप यदि m2 छ भने यो दुवैको स्लोप के हुन्छ अलवेज इक्वल हुन्छ। के अलवेज इक्वल, यदि समानान्तर छ भने दुवै रेखाको स्लोप के हुन्छ अलवेज इक्वल हुन्छ, ठिक छ। त फर्स्ट अफ अलमा के गर्नुपर्छ हामीलाई यो रेखाको स्लोप निकाल्ने, त्यस्तै यो रेखाको स्लोप निकाल्ने, ठिक छ। m1 यसको निकाल्ने अनि यसको m2 slope निकाल्ने, ठिक छ। त फर्स्टमा त्यही गर्ने। त समाधान अनि यहाँ हैन रेखा कति छ, रेखा mx अनि प्लस ny अनि प्लस u is equal टुमा 0, यो मेरो के समीकरण 1 भयो, ठिक छ। अब निकाल्ने रेखाको झुकाव, रेखा 1 को झुकाव, त झुकाव is equal to के भइहाल्छ यसको फर्मुला m1 मैले माने is equal to minus x को गुणाङ्क भइहाल्छ, ठिक छ। माइनस x को गुणाङ्क बाई y को गुणाङ्क हुन्छ, के माइनस x को गुणाङ्क बाई y को गुणाङ्क, त माइनस x को गुणाङ्क त कति दिएको छ m, त के भइहाल्छ माइनस m अनि डिभाइड बाई y को गुणाङ्क कति छ n, त n भयो। यो आयो के यी रेखा 1 को स्लोप आयो त्यो, ठिक छ। त्यस्तै हामी रेखा 2 यसको स्लोप निकाल्छौँ हैन, यसको स्लोप निकाल्छु यसमा, त कति भइहाल्छ लेख्ने कि रेखा कति छ px अनि प्लस qy अनि प्लस w is equal टुमा 0, समीकरण 2। त झुकाव लेख्ने, झुकाव हैन m2 is equal to के भइहाल्छ यसको माइनस x को गुणाङ्क, माइनस x को गुणाङ्क अनि डिभाइड बाई y को गुणाङ्क लेख्ने, ठिक छ। अनि त्यसपछि मान हाल्ने, माइनस x को गुणाङ्क कति छ यसमा माइनस p divide by कति भइहाल्छ y को गुणाङ्क q, q भयो, ठिक छ। यति आयो। अब यहाँ के दिएको छ रेखा यो रेखा यो आपसमा के छ समानान्तर, त्यहाँ के लेख्ने अब समी 1 र समी 2 आपसमा समानान्तर छ भने समानान्तर भए m1 is equal to m2 हुन्छ, ठिक छ। अब मान पुट गर्ने यसमा, त m1 कति दिएको छ माइनस m अनि डिभाइड बाई n छ is equal to m2 कति आएको छ माइनस p by q आएको छ, माइनस माइनस क्यान्सल भयो, ठिक छ। त्यसपछि यो q ले यसमा अनि यो n ले यसमा मल्टिप्लाई, त m into q is equal to n into p भयो, ठिक छ। त यति नै ल्याउनु छ हामीलाई, प्रुफ भयो, त लेखिदिने यसमा प्रमाणित भयो अथवा PROVED प्रुभड भयो, प्रुभड भयो अथवा प्रमाणित भयो लेखिदिनु भइहाल्छ, ठिक छ। के दिएको छ यसमा कि प्रमाणित गर्नुहोस्, त 1 माइनस कोस ए अनि plus sine A divide by 1 plus cos A plus sine A is equal to tan A by 2 हामीहरूलाई ल्याउनु छ। यो पार्टलाई हामी के भन्छौँ LHS अनि यो पार्टलाई हामी के भन्छौँ RHS। त फर्स्टमा के लेख्ने फ्रम LHS, ठिक छ, is equal to के छ 1 माइनस कोस ए अनि प्लस साइन ए अनि divide by 1 plus cos A अनि प्लस साइन ए भयो is equal टुमा। त्यसपछि के गर्ने कि यो यतिको फर्मुला हाल्ने अनि यतिको डाइरेक्ट फर्मुला हाल्ने, यतिको फर्मुला र यतिको फर्मुला डाइरेक्ट हाल्ने। त म यहाँ लेखिदिन्छु त्यो सबैको फर्मुला। त 1 minus cos A is equal to भइहाल्छ के 2 sine square A by 2 भयो, ठिक छ। अनि 1 प्लस कोस ए को फर्मुला के भइहाल्छ 2 साइन स्क्वायर, सरी कोसमा हुन्छ, 2 cos square A by 2 भइहाल्छ। माइनस लागेको हुन्छ भने साइन लेख्ने, प्लस लागेको हुन्छ भने कोस लेख्ने, ठिक छ। त माइनस अनि माथि के लागेको छ माइनस, त के लेख्नुपर्छ साइनवाला। त कति भइहाल्छ 2 sine square A by 2 भयो अनि प्लस अब साइन ए को डाइरेक्ट फर्मुला के भइहाल्छ, साइन ए को फर्मुला हुन्छ 2 sine A by 2 into cos A by 2 भयो। यसको फर्मुला त्यहाँ लेखिदिनु के छ कि 2 sine A by 2 into cos A by 2 अनि तलमा फेरि के हुन्छ यसको फर्मुला लेखिदिनु 2 cos square A by 2, त 2 cos square A by 2 अनि प्लस यसको 2 sine A by 2 into cos A by 2 भयो, ठिक छ। अब यहाँबाट कुन कुन कमन आउँछ त कमन आउँछ यसमा 2 sine square A by 2 छ भने sine A by 2 common आउँछ अनि यसमा 2 cos square A by 2 छ भने कोस ए बाई 2 मात्र कमन आउँछ। त 2 sine A by 2 बाहिर आयो, भित्र के रहन्छ कि साइन ए बाई 2 अनि plus cos A by 2 रह्यो, ठिक छ। त्यस्तै यसबाट के हुन्छ 2 कोस ए बाई 2 बाहिर आयो भने के हुन्छ कि cos A by 2 into A by 2 अनि plus sine A by 2 भयो, ठिक छ। अनि यो दुवै के भइहाल्छ क्यान्सल भयो अनि यो पनि यो पनि क्यान्सल, त कति आउँछ यसमा साइन ए बाई 2 अनि divide by cos A by 2 is equal to के हुन्छ त्यो is equal to tan A by 2। त के लेखिदिने यहाँ आरएचएस के भइहाल्छ प्रुभड भयो, ठिक छ। आरएचएस के भयो मेरो प्रुभ भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 16 मा के हेर्छौँ, के छ यसमा कि हल गर्नुहोस्। अब यसलाई सल्भ गरेर x को मान निकाल्नु छ हामीहरूलाई। त के दिएको छ कि साइन 2x अनि माइनस साइन x दिएको छ, ठिक छ। अनि इक्वल टुमा 0 छ, त्यहाँ लेखिदिने समाधान अनि यहाँ लेखिसकेपछि तब सल्भ गर्ने भयो। त यसको फर्मुला लेखिदिने, साइन 2x को फर्मुला के भइहाल्छ कि 2 sine x into cos x अनि minus sine x is equal टुमा 0 छँदैछ। त्यहाँबाट के कमन आउँछ साइन x common आउँछ, त साइन x common लिने, बाँकी के छ 2 cos x अनि माइनस 1 is equal टुमा 0 छ। तब यहाँबाट के गर्ने कि साइन x is equal टुमा 0 समीकरण 1 भयो। त्यसपछि के हुन्छ यसमा कि 2 cos x अनि माइनस 1 is equal टुमा 0 मेरो के समी 2 भयो। त समीकरण 1 लाई सल्भ गरेँ, त्यसपछि समीकरण 2 लाई सल्भ गरेँ, ठिक छ। त म फर्स्टलाई सल्भ गर्छु अनि कति डिग्री हुन्छ त्यो मान पनि निकाल्छु हैन। त कति भइहाल्छ यसमा कि फ्रम इक्वेसन 1, ठिक छ। फ्रम इक्वेसन 1 ले हामी कति छ कि साइन x is equal टुमा 0 degree छ हैन। त साइन कति डिग्रीको मान 0 हुन्छ, साइन कति डिग्रीको मान 0 हुन्छ, त साइन 0 डिग्रीको मान के हुन्छ 0 भइहाल्छ। त x is equal to कति आयो एउटा 0 डिग्री आयो भयो। त्यसपछि अर्कोमा के हुन्छ कि फ्रम इक्वेसन 2 लिने, ठिक छ। त इक्वेसन 2 बाट के भइहाल्छ यसमा कि 2 cos x अनि माइनस 1 is equal टुमा 0 छ, के हुन्छ कि cos x is equal to 1 by 2 भयो। अब cos कति डिग्रीको मान 1 बाई 2 हुन्छ, त cos x is equal to cos 60 डिग्रीको मान कति हुन्छ 1 बाई 2। त x is equal to कति आयो 60 डिग्री आयो, ठिक छ। अनि यहाँ हामी फेरि यसमा कि sin x is equal to हामी sin 180 डिग्री अनि माइनस 180 डिग्री त लेख्न सक्छौँ हैन। त कास्ट रुल लगाउँदाखेरि कति भइहाल्छ यसमा, कास्ट रुल लगाउँदाखेरि त sin 180 डिग्री आउँछ, ठिक छ। sin 180 डिग्री त 180 डिग्रीको मान पनि कति हुन्छ त x is equal to कति भइहाल्छ 180 degree, x is equal to 180 degree। त देयरफोर x को मान कति आयो एउटा 0 डिग्री 60 डिग्री अनि 180 डिग्री आयो। एक्सको मान तीनवटा भयो, मेरो एन्सर आयो, ठिक छ। अनि यहाँ एउटा कन्डिसन पनि दिएको छ, यो कन्डिसन पनि बुझिलिनु, ठिक छ। के भनेको छ कि एक्सको मान के हुनु पर्यो, 0 भन्दा ठुलो हुनु पर्यो र 180 डिग्री भन्दा सानो हुनु पर्यो। त यहाँ आएको सबै मान के छ कि 0 भन्दा ठुलो छ अनि 0 पनि छ र 180 भन्दा सानो छ र 180 पनि छ, ठिक छ। त भन्नुको अर्थ यहाँ जुन कन्डिसन दिएको हुन्छ, जस्तैको लागि 0 ग्रेटर देन एक्स अनि लेस देन 1 2 3 6 0 दिएँ मैले, ठिक छ, यति। त्यसको अर्थ के भयो कि एक्सको मान 0 डिग्री र 0 डिग्री भन्दा ठुलो हुँदै जान्छ अनि त्यसपछि एक्सको मान के हुन्छ 360 र 360 डिग्री भन्दा कम हुन्छ, ठिक छ। भन्नुको अर्थ 360 डिग्री भन्दा बढी हुँदैन, त्यसको अर्थ यो भयो। अनि यो कन्डिसन दिएको रहन्छ भने यसबाट त्यो सबैको मान निकाल्नुपर्छ हामीहरूलाई, योभन्दा अलि बढी नै मान आउँछ, ठिक छ, किनभने कन्डिसन अलि ठुलो दिएको छ, हैन। त यसलाई के तपाईहरु नोट गरिलिनु। त्यस्तै हामी क्वेसन नम्बर 17 मा आयो, के दिएको छ कि यदि भेक्टर यति र यति आपसमा लम्ब छन् र ए र बी भेक्टर के एकाइ भेक्टरहरू हुन् भने ए र बी बीचको के कोण पत्ता लगाउनु छ, ए भेक्टर र बी भेक्टर बीचको के निकाल्नु छ हामीहरूलाई कोण। त्यसमा के दिएको छ, यो ए भेक्टर र यो बी भेक्टर के छ, एकाइ भेक्टर छ। यदि एकाइ भेक्टर छ भने त्यो दुवैको के हुन्छ, म्याग्निट्युड 1 1 हुन्छ, जसलाई हामी परिमाण भन्छौँ, त्यो कति हुन्छ 1 1। त फर्स्ट अफ अलमा के गर्ने कि यो भेक्टरलाई you let गर्ने अनि यो भेक्टरलाई भी लेट गरिलिने, ठिक छ। तब यो आपसमा लम्ब छ भने u into v equal to के हुन्छ, 0 भइहाल्छ, ठिक छ। त पहिला त्यो गर्ने, ठिक छ। त समाधान, हैन। त्यसपछि यहाँ अनि लेट मैले गरेको छु के कि u is equal to 2a vector अनि प्लस 4b vector अनि अर्को v is equal to के छ कि 10a vector अनि माइनस 8b vector मैले लेट गरेको छु, ठिक छ। यति तब के छ कि u vector र b vector के आपसमा लम्ब छ, त u र v आपसमा लम्ब भए के हुन्छ, u into v equal to के भइहाल्छ, 0 भइहाल्छ। त u कति दिएछ मान पुट गर्ने त 2a vector into sorry 2a vector अनि प्लस 4b vector times फेरि कति छ 10a vector अनि माइनस 8b vector equal टुमा के छ 0 छ। त मल्टिप्लाई गर्ने त यो 2 ले यो सबैमा फेरि यो 4b ले यो सबैमा, त कति भइहाल्छ 2 इन्टु 10 अनि a into a गर्छ भने के आउँछ a भेक्टरको स्क्वायर भयो, ठिक छ। त्यस्तै फेरि यसले यसमा त कति हुन्छ माइनस 2 into 8 a vector into b vector भइहाल्छ। त्यसपछि 4b ले प्लस 4 इन्टु 10 हैन a vector dot b vector भइहाल्छ, ठिक छ। त्यस्तै यसमा कति भन्छ माइनस 4 इन्टु 8 बी भेक्टरको स्क्वायर इक्वल टुमा 0 भयो, ठिक छ। अब मल्टिप्लाई गरेर लेख्ने 2 इन्टु 10 त कति भइहाल्छ 20 ए भेक्टरको स्क्वायर माइनस यो 16 a vector dot b vector हैन plus 40 a vector dot b vector अनि माइनस 32 बी भेक्टरको स्क्वायर इक्वल टुमा 0 भयो, ठिक छ। तब यो दुवैलाई एड अथवा सबट्र्याक्ट जे हुन्छ त्यो यसमा गर्ने त कति हुन्छ 40बाट 16 घटाउने त कति भइहाल्छ, यो भयो 10बाट 6 जान्छ भने 4, 4 आयो हैन, अनि यो भयो 3बाट 1 जान्छ भने कति हुन्छ 2। त ए भेक्टर अनि डट बी भेक्टर केमा हुन्छ प्लसमा हुन्छ, त्यसको अगाडि मैले प्लस लेखिदिएँ, ठिक छ। अनि यो जस्ताको त्यस्तै 20 ए भेक्टरको स्क्वायर अनि माइनस 32 बी भेक्टरको स्क्वायर इक्वल टुमा 0 दिएको छ, ठिक छ। अनि यहाँ के भनेको छ एउटा अझै कन्डिसन यसमा छ के कि ए र बी भेक्टर के छ एकाइ भेक्टरहरू छ। यदि एकाइ भेक्टर छ भने ए भेक्टर यदि एकाइ भेक्टर छ भने यो भेक्टरको म्याग्निट्युड अथवा परिमाण कति हुन्छ 1 भइहाल्छ, ठिक छ। अनि त्यस्तै बी भेक्टरको कति हुन्छ परिमाण 1 भइहाल्छ, किनभने यो दुवै एकाइ भेक्टर छ। अब स्क्वायरिङ अन बोथ साइड गर्छु यहाँबाट, स्क्वायरिङ अन बोथ साइड त के हुन्छ ए भेक्टरको स्क्वायर इक्वल टु त 1 आउँछ। त्यस्तै यसमा गर्छु भने त के हुन्छ बी भेक्टरको स्क्वायर इक्वल टु त यसमा पनि 1 आउँछ। त जहाँ ए भेक्टरको स्क्वायर छ भने त्यहाँ 1 अनि बी भेक्टर स्क्वायरमा त्यहाँ 1 पुट गर्ने, ठिक छ। त 1 पुट गर्ने त कति भइहाल्छ 20 इन्टु 1 अनि plus 24 A vector dot B vector अनि माइनस 32 इन्टु यो कति भइहाल्छ यसमा Q1 is equal टुमा 0 भयो। त कति हुन्छ यसको और त 24 A vector dot B vector अनि प्लस कति भइहाल्छ 20 अनि माइनस 32 is equal टुमा 0 भयो। त 24 A vector dot B vector योबाट घटाउने त कति आउँछ योबाट घटाउँछु भने त यो भयो कति 20 त 12 भइहाल्छ। त माइनस 12 is equal टुमा 0 भयो। त 24 A vector dot B vector is equal टुमा 12। अब मलाई A vector into B vector निकाल्नु छ त A vector dot B vector is equal to 12 divide by 24 is equal to 1/2 आयो। कति आयो 1/2 आयो, ठिक छ। तब अब यो मेरो के आयो 1/2 आयो। अब यहाँबाट के निकाल्नु छ हामीहरूलाई कोण निकाल्नु छ। त कोणको फर्मुला के हुन्छ? कोणको फर्मुला यो हुन्छ कि cos theta is equal to A vector dot B vector अनि डिभाइड बाई ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड हुन्छ। त A vector dot B vector त आयो 1/2 अनि ए को म्याग्निट्युड यहाँ त दिएको छ 1 छ अनि बी को म्याग्निट्युड पनि 1 छ, ठिक छ। अनि त्यो फर्मुला लगाइदिने, ठिक छ। त्यसपछि लेख्ने यतिसम्म पहिला के तपाईहरुले नोट गरिलिनु अनि त्यसपछि के लेख्ने, म यसलाई मेटिरहेको छु। त्यसपछि के लेख्ने थीटा, त्यसपछि के लेख्ने थीटा। अब थीटा आ भेक्टर ए र बी बीचको कोण भए cos theta is equal to के भइहाल्छ A vector dot B vector अनि डिभाइड बाई ए भेक्टरको म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युड भइहाल्छ। त कति हुन्छ यति कति आएको छ 1/2 अनि यो 1 इन्टु 1 भइहाल्छ। त कति हुन्छ यसको 1/2 भइहाल्छ। त cos theta is equal to कति आयो 1/2। त cos कति डिग्रीको मान 1/2 हुन्छ त 60 डिग्रीको। त cos theta is equal to cos 60 डिग्रीको। त थीटा is equal to कति भइहाल्छ 60 डिग्री हो मेरो एन्सर आयो, ठिक छ। थीटा is equal to कति भयो 60 डिग्री हो मेरो एन्सर आयो, ठिक छ। त्यस्तै अब हामी 18 नम्बरको क्वेसनलाई हेर्छौँ। के दिएको छ कि एउटा तथ्याङ्कमा प्रथम चतुर्थांश 25 र तेस्रो चतुर्थांश 75 भए चतुर्थांशीय भिन्नता र यसको के गुणाङ्क पत्ता लगाउनु छ। के के निकाल्नु छ चतुर्थांशीय भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनु छ, हैन। त यो प्रथम चतुर्थांश भन्नुको अर्थ के भइहाल्छ यो Q1 छ, हैन। त्यस्तै यो के छ तेस्रो चतुर्थांश भन्नुको अर्थ यो कति छ Q3 दिएको छ हामीहरूलाई। Q1 र Q3 दिएछ अनि हामीहरूलाई के भन्छ निकाल्नको लागि चतुर्थांशीय भिन्नता। त चतुर्थांशीय भिन्नताको फर्मुला हुन्छ के कि Q3 minus Q1 sorry plus divide by 2 भइहाल्छ। Q3 minus sorry minus हुन्छ माइनस Q3 minus Q1 अनि डिभाइड बाई 2 भइहाल्छ। त्यो फर्मुलामा पुट गरिदिनु, ठिक छ। अनि त्यसपछि के भन्छ यसको गुणाङ्क निकाल्नको लागि त गुणाङ्कको भइहाल्छ Q3 minus Q1 अनि divide by Q3 plus Q1 भइहाल्छ। यसको के गुणाङ्कको फर्मुला भइहाल्छ, ठिक छ। त लेख्ने यहाँ यो प्रथम चतुर्थांश कति छ यसको Q1 is equal to 25 हैन। तेस्रो चतुर्थांश Q3 is equal to कति आयो 75 आयो। के निकाल्नु छ चतुर्थांश भिन्नता, फर्मुला युज गरिलिनु। चतुर्थांश भिन्नताको के छ यसको फर्मुला चतुर्थांश भिन्नताको चतुर्थांशीय भिन्नता के हुन्छ यसको फर्मुला कि Q3 minus Q1 अनि divide by 2 is equal to त Q3 कति दिएको छ यसमा 75 माइनस यो 25 divide by 2 is equal to 50 divide by 2 is equal to 25 आयो यसको के चतुर्थांश भिन्नता। त्यसपछि निकाल्नु छ के त्यसको गुणाङ्क हैन। त चतुर्थांशीय भिन्नताको गुणाङ्क हैन, गुणाङ्क त कति हुन्छ यसको फर्मुला भइहाल्छ Q3 minus Q1 divide by Q3 plus Q1 भइहाल्छ। त 20 75 minus 25 divide by 75 minus 20, sorry, plus 25 is equal to यो कति आयो? 50 divide by 100 is equal to यो 0 0 क्यान्सल, 0.5 यसको एन्सर आयो। यसको एन्सर कति आयो? 25, अनि यसको एन्सर 0.5 आयो, ठिक छ। त्यस्तै हामी ग्रुप सीमा आयो हैन, र यसमा टोटल 11वटा क्वेसन हुन्छ र एउटा क्वेसन 3 मार्कमा सोध्ने गर्छ, ठिक छ। त फर्स्ट क्वेसनमा के दिएको छ क्वेसन नम्बर 19 मा कि यदि fx is equal to 3x अनि प्लस k र gx is equal to 2x minus 1 मा GOF को whole inverse minus 2 is equal to minus 2 भए के को मान पत्ता लगाउनुहोस् यसमा, ठिक छ। के गर्ने? समाधान हैन, यो त सबैमा लेख्ने। समाधान लेखिसकेपछि के लेख्ने यहाँ हैन, समाधान के दिएको छ कि fx is equal to कति छ? 3x अनि प्लस के दिएको छ, ठिक छ। Gx is equal to कति दिएको छ यसमा कि 2x minus 1 दिएको छ, ठिक छ। के निकाल्ने? फर्स्ट अफ अलमा के निकाल्नु छ हामीहरूलाई? GOF निकाल्ने, के? GOF, ठिक छ। त GOF हैन, अनि यहाँ x बुझ्ने, GOF x त कति भइहाल्छ? G बाहिर भयो, fx भित्र भइहाल्छ, ठिक छ, fx भित्र। त G fx को मान कति दिएको छ? 3x अनि प्लस के भयो, ठिक छ। fx को मान यति आयो। अनि यो मान लिएर g को x मा पुट गर्ने, यो मान लिएर g को x मा, त 2 टाइम्स 3x अनि प्लस के अनि minus 1 is equal to 6x अनि प्लस 2k अनि माइनस 1 भइहाल्यो, ठिक छ। यति आयो के मेरो कि GOF x आयो, ठिक छ, यति आयो यो मेरो। तर मलाई के चाहियो? GOF को होल युनिभर्स चाहियो, ठिक छ। त के गर्ने कि यहाँबाट लेट गर्ने, के let y is equal to GOF x, ठिक छ। यति मैले लेट गरेँ, ठिक छ। अब यहाँबाट मलाई के निकाल्नु छ? यसको युनिभर्स। त GOF universe y is equal to के भइहाल्छ? x भइहाल्छ, ठिक छ हैन। अथवा x is equal to यसमा हामी x is equal to के लेख्न सक्छौँ? GOF universe अनि y लेख्न सक्छौँ, ठिक छ, भयो। तब यो कसरी मैले लेखेँ त्यसको लागि यहाँ हेर्नुहोस् कि y is equal to के हुन्छ? Fx त हुन्छ, y is equal to के हुन्छ? Fx भइहाल्छ। त यो x is equal to हामी के लेख्छौँ कि f universe y लेख्छौँ नि। त्यस्तै यहाँ कि यो दिएको छ x, त x is equal to हामी के लेख्न सक्छौँ कि f universe भन्नुको GOF universe अनि y लेखिदिए, यति छ, ठिक छ, यति आयो। त्यसपछि अब यसमा सल्भ गर्ने, यहाँबाट त के गर्ने? लेट गर्ने, यति त लेट मैले गरेँ, ठिक छ। त जहाँ के छ GOFX छ त्यसको सट्टामा के y put गर्ने भयो। त y is equal to 6x अनि प्लस 2k अनि माइनस 1। अब यहाँबाट के को मान निकाल्ने? X को। त y minus 2k अनि प्लस 1 is equal टुमा 6k भयो, ठिक छ, सरी 6x भयो। अब यहाँबाट x को मान निकाल्नु छ भने के आउँछ यसमा कि x is equal to y minus 2k अनि प्लस 1 अनि डिभाइड बाई के भइहाल्छ? 6 भयो, ठिक छ। यो आयो कसको? X को मान। त x is equal to कति लेट गरेको छौँ कि GOF universe y छ, त्यहाँ यसमा पुट गर्ने, और GOF को whole universe y is equal to y minus 2k अनि प्लस 1 डिभाइड बाई 6 दिएको छ, ठिक छ हैन। अनि यहाँ अब के पुट गर्ने? X, यहाँ पनि x भइहाल्छ। यहाँ के पुट गर्ने अब? X, त कति भइहाल्छ? GOF universe x is equal to x minus 2k अनि प्लस 1 अनि डिभाइड बाई 6 दिएको छ। तब यहाँ के पुट गर्ने? माइनस 2, किनभने यहाँ माइनस 2 दिएको छ। त GOF universe whole to the universe minus 2 is equal to x को सट्टा मैले के पुट गरेँ? माइनस 2। त जहाँ जहाँ x छ त्यहाँ त्यहाँ माइनस 2, त माइनस 2 अनि माइनस 2k अनि प्लस 1 अनि डिभाइड बाई 6, यति is equal to कति छ? फेरि माइनस 2। त यति is equal to direct minus 2 is equal to minus 2 अनि माइनस 2k अनि प्लस 1 अनि डिभाइड बाई 6, यसमा मल्टिप्लाई गर्ने त माइनस 12 अनि plus 2 is equal to minus 2k अनि प्लस 1 भयो, प्लस 1 छ। दुवैलाई सल्भ गर्ने कति आउँछ? दुवैलाई सल्भ गर्छु त, दुवैलाई सल्भ गर्ने कति आउँछ कि माइनस 10 भइहाल्छ। यहाँ के आउँछ? माइनस 10 भइहाल्छ यसमा, ठिक छ, किनभने मैले यसमा 6 मा मल्टिप्लाई गरेँ 12 भयो। अनि यो माइनस यहाँ छ, इक्वल टु भन्दा यो साइड आउँछ भने के भइहाल्छ? प्लस प्लस अनि इक्वल टु यो माइनस 2 अनि प्लस के, त कति भयो? माइनस 10 अनि is equal टुमा माइनस 2 के अनि माइनस 2 के अनि प्लस 1 दिएको छ, ठिक छ। त यो प्लस 1 इक्वल टु भन्दा यो साइड आउँछ भने कति भइहाल्छ? माइनस, त माइनस 10 अनि minus 1 equal to minus 2 के, त minus 11 is equal to minus 2 के, त यो क्यान्सल भइहाल्छ। त के is equal to कति आउँछ? 11/2 आयो हैन। और लेख्दै जाने सबैमा और there four, यसमा पनि और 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 और, ठिक छ, यसमा पनि और और छँदैछ, ठिक छ। यति भयो। त के को मान कति आयो? 11/2 मेरो एन्सर भयो। त्यो प्रोसेसबाट यसलाई सोल्भ गर्ने तपाईहरु, ठिक छ।